गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकुमार। र श्रोता, कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ दीपक। कार्यक्रम गुड लाइफ सेलिब्रिटी आवरमा यहाँलाई थाहै छ, प्रत्येक हप्ता हामी एकजना सेलिब्रिटी गेस्टका साथ उपस्थित हुन्छौँ र उहाँलाई म मात्र होइन, तपाईँ पनि प्रश्न राख्न सक्नुहुनेछ। आजको हाम्रो गेस्ट अहिले स्टुडियोमा पुग्नु भएको छैन, स्टुडियो आउँदै हुनुहुन्छ। उहाँको गीत म एउटा राख्छु, त्यसपछि थाहा पाउनुहुनेछ आज हाम्रो कार्यक्रममा को आउँदै हुनुहुन्छ भनेर। हजुर श्रोता, पुनः स्वागत छ कार्यक्रम गुड लाइफ सेलिब्रिटी आवरमा। सेलिब्रिटी our तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। र श्रोता, यहाँले थाहा पाइसक्नु भएको छ आजको गेस्ट हाम्रो हुनुहुन्छ गायिका सिने गुरुङ। एकदम हस्याङ फस्याङ गर्दै आउनु भएको छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर,
एकदम व्यस्त व्यस्त हुनुहुन्छ।
त्यही हो।
हजुर, कहिलेकाहीँ हुन्छ त्यस्तो है।
हजुर,
ओके, सो अलि स्याहाँ अलि रिल्याक्स भयो, अलि भयो है, स्याहाँ स्याहाँ भइरहेको छैन।
अलि भयो भयो।
ओके, सो धेरै कम मात्र रेडियोजहरूमा इन्टरभ्युजहरूमा आउनुहुन्छ, त्यति धेरै मिडियामा छाउनुहुन्न। अलिकति बिजी भएरै हो कि अलिकति नरुचाउनु भयो?
होइन, मेरो छोरीसँग जन्मेपछि चाहिँ अलिक कम हुँदै गएको हो।
हजुर हजुर हजुर,
अनि उसको बाबा पनि कोही बेला व्यस्त हुनुहुन्छ, भ्याउनुहुन्न, अनि म पनि त्यसरी एडजस्ट गर्दै बल्ल बल्ल कान्तिपुरमा टाइम मिल्यो, खुसी लागेको छ।
टाइम दिनु पर्यो छोरीलाई। हजुर हजुर, हामीलाई पनि निकै खुसी लागेको छ। र अलिक सुरुदेखि कुरा गरौँ न त, श्रोताले सुन्दै आउनु भएको होला है, तपाईँको फर्स्ट एल्बमदेखि नै एकदमै धेरै श्रोताले माया दिनुभएको छ, तपाईँको गीत त्यत्तिकै पपुलर भएको छ।
हजुर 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 हजुर
फर्स्ट एल्बम चाहिँ 2005मा यमन, त्योभन्दा अगाडिको अलिकति यात्रा सुनौँ।
हजुर योमा
दार्जिलिङदेखि काठमाडौँ आउनुभयो 2000मा
जो कसो भने दार्जिलिङभन्दा पनि खरसाङमा मेरो जन्म भएको, अनि मेरो पुर्खौली चाहिँ नेपालकै हो, किनभने मेरो बाबाको चाहिँ पोखरा बाजे हजुरबा, अनि आमाको चाहिँ खाँदबारी भन्नुहुन्थ्यो जस्तो लाग्यो।
खरसाङमा। हजुर, ओके
अनि मेरो आमाको हजुरबा चाहिँ बाजे, मेरो बाजे चाहिँ इन्डियन आर्मी जानुभएको थियो, अनि आमा चाहिँ मणिपुरमा जन्मिनु भएको।
ओके ओके
अनि त्यसै गरी ड्याडी पनि, मेरो बाबा पनि यहाँ पुलिसमा हुनुहुन्थ्यो पहिला, अनि डाक्टर केआई सिंहको पालोको भन्नुहुन्थ्यो।
ओके
अनि त्यस बेला पुलिसहरूलाई थुनामा राख्दा मेरो बाबा पनि 6 महिना खट्नु भएको रहेछ जेलमा।
ओहो,
एकदमै यङ हुनुहुन्थ्यो अरे, एकदमै सानो, सबैभन्दा सानो पुलिस, अनि रुइरहनुहुन्थ्यो अरे।
हजुर
उहाँ चाहिँ क्वार्टर मास्टर सानै पोजिसन, अनि टङ्गालमा हुनुहुन्थ्यो अरे।
हजुर,
अनि पछि मर्चेन्ट नेभी इन्डिया क्यालकटा जानुभएको।
ओके
मेरो बाबाको आमा चाहिँ उहाँको चाहिँ इलाम, सिक्किम अनि दार्जिलिङको लेप्चा ट्राइब हो हजुर, उहाँ हुनुभएर।
ओके, लेप्चा, ओके।
अनि मेरो हजुरबा पनि पछि उहाँसँगै जानुभयो।
सो धेरै त्यस्तै हुनुहुन्छ जुन यो भारतमा पनि नेपालभाषीहरू जो बस्नुहुन्छ, नेपाली भाषी धेरै यतैबाट गएर बस्नु भएको धेरै हुनुहुन्छ।
हजुर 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 हो हजुर हजुर। र म प्राउडली भन्छु, म मेरो पुर्खाहरू चाहिँ नेपालकै हुनुहुन्छ।
हजुर,
र अनि मेरो बाबाले यति धेरै काठमाडौँको कुरा गर्नुहुन्थ्यो है, अनि धनकुटाको गीत पनि उहाँको साथीले एउटा सङ्कलना लेख्नु भएको थियो हजुर हो।
गाउनु पनि हुन्थ्यो तपाईँको बुबा? हजुर
अनि यहाँ नेपाल रेडियोमा गाउनुहुन्थ्यो अरे पुलिस कार्यक्रममा, अनि भजनहरू गाउनुहुँदा उहाँको ठुलो साहबले लानुहुन्थ्यो अरे गाउनु भजन के के भन्नुहुन्थ्यो, अनि गीतहरू पनि गाउनुहुन्थ्यो।
हजुर
र अनि काठमाडौँको यति धेरै कुरा गर्नुभएको थियो, मलाई एकदमै आउनु मन लाग्थ्यो। त्यो गोलबेडादेखि लिएर गोजीमा राखेर खान्थ्यो भन्नुहुन्थ्यो।
हजुर हजुर,
अनि साइकल चलाउनु हुँदाखेरि पनि कता कता ठोकिनु भएको थियो, के के भन्नुहुन्थ्यो कि।
ओके।
अनि एकदमै रमाइलो कुरा गर्नुहुन्थ्यो, मलाई एकदमै आउँ आउँ लाग्थ्यो पहिला। अनि पछि आएर यति
त्योभन्दा अगाडि नै तपाईँले गाउन थाल्नु भएको थियो उता?
हजुर होइन, अलिअलि, धेरै होइन, भाइको ब्यान्डहरूमा गाउँथेँ।
ओके
अनि अल इन्डिया रेडियोबाट वेस्टर्न म्युजिक अडिसन पनि पास गरेको हो।
ओके,
अनि पछि आएर यहाँ टिचिङ गरेँ मैले। खासै टिचिङ गर्दा चाहिँ नि प्रिजम ब्यान्डको दाईहरू, ऱ्याप्सडी ब्यान्डको दाईहरूसँग, पेम्बा दाईहरू, अनि यता ऱ्याप्सडी फर्म गर्नुभएको थियो, आर्मीको दाई हुनुहुन्थ्यो, उहाँसँग पनि मैले यहाँ 5 स्टार होटल्समा फ्राइडे इभिनिङ हजुर गाउँ भन्नु हुँदैन, थोरै गीतहरू यताउता गरेर गाउन थालेँ।
हजुर, गाउनुभयो।
त्यसरी नै बानी बसेको हो।
ओके,
अनि एल्बम चाहिँ मेरो, म चाहिँ एकदमै भाग्यमानी भएँ। त्यस बेला एल्बम गरिदिन्छु भन्ने मेरो एउटा स्पोन्सर प्रड्युसर हुनुहुन्थ्यो, उहाँ निस्किनु भयो। उहाँले मलाई मन पर्यो तिम्रो भोइस, अनि तिमी आएर तिमीले गीत लेख्छ कि लेख्दैन भन्नुभयो। अनि मैले म लेख्छु सर, म अलिअलि लेख्छु भन्दाखेरि ओके then तिम्रो अडिसन गर्छु भन्नुभयो। अनि उहाँ चाहिँ नि त्यस बेला प्लेटिनम स्टुडियो थियो, ब्लु स्टार होटल पनि मिस्टर आनन्द तुलाधार, अनि उहाँले नै स्पोन्सर गरिदिनु भयो।
हजुर।
अनि म एकदमै लकी भएँ, भाग्यमानी।
हजुर। र फर्स्ट एल्बमको गीतले पनि एकदमै धेरै अहिलेसम्म हामी बजाउँछौँ। 2005मा निस्केको गीत 17मा पनि हामी त्यतिकै बजाउँछौँ।
हजुर हजुर हजुर, मलाई एउटा कुरा चाहिँ नि एकदमै यति मनमा छुएको छ, धेरै खुसी लागेको छ। अहिले आउनुभएको आर्टिस्टहरूले एकदमै माया गरिदिनु भयो त्यो गीतहरू। अस्ति पनि धेरै साथीहरूले पनि भन्नुहुँदै थियो, म पनि फलो गर्छु नेपाल आइडल, अनि मन, अनि मेरो प्यारो, अनि तिम्रो मायामा, अनि अहिले त मेरो बाबाको गीत, मेरो बाबाको चाहिँ गीतभन्दा उहाँहरूले चाहिँ सङ्गीत र अनि गाउनुहुन्थ्यो, सङ्कलनबाट लिएको गीत हो के को माला, एउटा मारुनी गीत, त्यो पनि यति मिठो गरेर प्रमिला राईले गाउनुभएछ है।
नेपाल आइडल, मेरो प्यारो मान्छे। ओके।
म एकदमै दङ्गै परेँ। अनि यति कस्तो मनै छोयो भने यति धेरै गीतहरू गाउनु भएको रहेछ सबैजनाले, अनि अहिले पनि माया गरिदिनुहुन्छ, एकदमै खुसी लाग्छ।
एकदम धेरै अहिले आउनुभएका नयाँ गायिकाहरूले भन्नुहुन्छ सिने गुरुङ चाहिँ मेरो फेभरेट सिङ्गर हो भनेर।
हजुर हजुर, Thank you very much सबैलाई कान्तिपुर एफएमद्वारा सबै कन्टेस्टेन्ट्सहरूलाई।
हजुर हजुर हजुर। र 2005मा यो मनपछि अर्को हिँड्छु एल्बम है।
हिँड्छु, हजुर हिँड्छु चाहिँ अलिअलि रक पप रक मैले ट्राई गरेँ, किनभने मैले पहिला एल्बम रिलिज गर्दा ग्यालेक्सीमा मैले पढाउँदा मेरो स्टुडेन्ट्सहरू क्लास 7मा भन्नुहुन्थ्यो, म्याम अलिक रक रक गाउनुहोस् न भन्नुहुन्थ्यो। सो क्लासमा
पढाउँदा पढाउँदै गाउनुहुन्थ्यो क्या?
एक दुई पटक, एक दुई फ्री पिरियडमा प्रिन्सिपल म्यामलाई थाहा थिएन।
कहिले कहिले? हजुर। ओके, अहिले थाहा पाउनु भयो।
अनि एक दुई पटक अनि उहाँहरूले रक ट्राई गर्नुहोस् भन्दा मलाई थाहा थियो मेरो अलिक पप खालके नै हो, अनि पप रक चाहिँ ट्राई गरेँ हिँड्छु, अनि गाह्रो भयो एक दुईवटा त्यस्तै गीतहरू
ओके। ओके। तपाईँ एज अ सिङ्गर आइसक्नु भए पश्चात पनि पढाइराख्नु भएको थियो स्कुलमा?
एक दुई महिना हजुर गरेर अनि पछि चाहिँ नि टाइम दिन पाइनँ।
ओके।
कसो भने इन्टरभ्यू अब फर्स्ट यो पहिलो पटक साङ्गीतिक क्षेत्रमा लागेर अनि धेरै इन्टरभ्यू जानुपर्ने, अनि कार्यक्रमहरू पनि त्यस बेला त यति धेरै थियो। अनि मेरो टिचर साथीहरू कलिग्सहरूलाई धेरै दुःख दिएँ मैले, उहाँहरूले धेरै मेरो सब्सटिट्युसन क्लासेस गर्नुभयो। अनि माया लाग्थ्यो, गिल्टी पनि लाग्थ्यो। अनि आफू चाहिँ क्र्यास कोर्स जस्तो पढाउँथेँ बच्चाहरूलाई।
ओके।
बच्चाहरू पनि एकदमै स्विट, उहाँले पनि एडजस्ट गरेर यस म्याम हामी गरिहाल्छौँ। अनि म आफै गिल्टी हुँदै गएँ, टाइम दिन सक्दिनँ रहेछु, बरु पछि फेरि इफ चाहियो भने म टिचिङ फेरि फर्किन्छु, अहिले सक्दिनँ भनेर अनि प्रिन्सिपल म्याम भनेर रिजाइन गरेँ।
हजुर हजुर। सो त्यसपछि चाहिँ टोटली म्युजिकमा।
हजुर टोटली।
हजुर। र ब्यान्डमा पनि अहिले पनि कन्टिन्यू गर्नुहुन्छ पर्फर्मेन्सहरू?
हजुर अहिले हजुर। कस्तो छ भने चाहिँ मेरो साङ्ग्रिला होटलमा त्यहाँ चाहिँ नि कन्ट्र्याक्ट वाइज भन्दा पनि म त कति 8-10 वर्ष हुन लाग्यो, एभ्री फ्राइडे हुन्छु।
हजुर।
अनि त्यहाँ चाहिँ नि छुट्टै खालके म्युजिक हजुर, किनभने इन हाउस गेस्ट बढी हुनुहुन्छ। अनि उहाँ चाहिँ नि नेपाली अनि इङ्ग्लिस प्रायः। पहिला चाहिँ नि धेरै भूकम्प अगाडि चाहिँ धेरै बाहिरको आउनुहुन्थ्यो, जस्तो अमेरिकन भिजिटर्सहरू, अनि उहाँहरू आउनुहुँदा बेसी इङ्ग्लिसहरू गर्नुपर्ने, नेपाली अनि हिन्दी चाहिँ एकदमै कम गाउँछु।
इङ्ग्लिसहरू, ओके।
मलाई मनपर्छ, एकदम मनपर्छ, तर मेरो उच्चारण राम्रो छैन हजुर, किनभने मैले बङ्गाली लिएको थिएँ हजुर, बरु बङ्गाली आउँछ बोल्नु, हिन्दी चाहिँ एकदमै मलाई लाज लाग्छ, त्यो हुन्छ नि उच्चारण मेरो नराम्रो छ।
त्यति प्रपर हुँदैन। ठिकै छ, नेपाली धेरै राम्रो छ। ओके। ओके।
अनि नेपाली गाउँछु, कोही कलेक्सन कभर सङ्ग्स।
हजुर हजुर। अहिले अस्ति हुन त एउटा गीत हामी बजाउँछौँ होला होइन, तपाईँले अलिकति नेपाल भाषाको एक लाइन पनि राख्नु भएको छ।
हजुर हजुर हजुर
सो नेपाल भाषामा पनि गीत गाउनुहुन्छ, नेवारीमा गाउने सोचमा हुनुहुन्छ?
हजुर हजुर, मैले एक लाइन चाहिँ गाएको छु। अनि अब डल्लै नै उल्था भएको छ नेवारी भाषामा, सागर महर्जनले हेल्प गरिदिनु भएको मलाई। अनि जति सक्दो चाँडै अब फुल नेवा भाषामा।
अहिले तपाईँको अब लाइफ वा कल्चरल एकदम मिक्स भएको छ होइन?
हजुर
दार्जिलिङदेखि त्यहाँको कल्चर अलिक फरक होला, अनि काठमाडौँ आउनुभयो, त्यसपछि चाहिँ टिपिकल नेवार फ्यामिलीमा होइन, सो सबै मिलाइराख्नु भएको छ
हजुर, फरक, हजुर हजुर, नेवार, हजुर हजुर। ओहो, एकदमै रमाइलो, एकदमै रमाइलो।
है?
धेरै सिकेँ मैले नेवार कल्चर, अनि एकदमै रिच लाग्छ ट्रेडिसन्स। हुन त अब फेरि कसैको मन दुखाउनु होइन, तर आफ्नो जातिप्रति पनि अब राम्रो, हामी एभ्रिथिङ राम्रै छ, सबै एप्रिसिएट गर्छ, तर नेवारी ट्रेडिसन एकदमै रिच लाग्छ।
ओके।
अनि भोजहरू अनि कल्चर। छोरीको मैले यी गर्दाखेरि मैले सल टाउकोमा लाउँदाखेरि मलाई पण्डितजीले गाली गर्नुभयो, यसरी यस्तो गरेर लाउनु हुन्न।
हाम्रो लाउनु पर्दैन भनेर। ओके।
अनि खुसी लाग्छ कि के के नयाँ नै सिक्दैछु अझ। अनि नेवारी खाना एकदम मनपर्छ मलाई, बाह्र मनपर्छ कति साह्रो।
हजुर, धेरै कुरा गर्नु मन छ आज, तर अलिकति हामीलाई समयले साथ दिएन आज।
हजुर, सरी सरी, मैले ढिलो।
नेक्स्ट टाइम हामी अझै पनि कुरा गर्न सक्छौँ।
हस् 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 हस्
अहिले छोटो कमर्सियल ब्रेकमा जान्छौँ। कमर्सियल ब्रेकपछि पनि हामी आउनेछौँ। श्रोता, आज श्रोताको प्रश्न पनि लिन पाइनँ, सरी त्यसको लागि, किनभने श्रोताको प्रश्न लिन थाल्यो भने मैले कुरा गर्न पाउँदिनँ आज सिनी गुरुङसँग। त्यसले अब भने छोटो कमर्सियल ब्रेक। पुनः स्वागत छ कार्यक्रम गुड लाइफ सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आज हामीसँग हुनुहुन्छ गायिका सिने गुरुङ। यहाँलाई स्वागत छ। एकदम तपाईँसँग धेरै कुरा सोध्नु थियो, धेरै कुरा गर्नु थियो, कुनै बेला गरौँला।
हजुर
श्रोताहरूको पनि धेरै प्रश्न होला, हामी लाइभ प्रश्नहरू पनि लिन्छौँ, तर आज हामीले लिएनौँ।
हजुर।
सो अहिलेको गीतहरू, नयाँ गीतहरूको बारेमा कुरा गरौँ त, कतिको अहिले नयाँ गीतहरू तपाईँ रेकर्ड गर्दै हुनुहुन्छ?
नयाँ गीत अस्ति भर्खरै त्यो रेकर्ड भएको थियो, तिमी नै तिमी छौ।
हजुर
अनि अब फेरि एकजना दाई हुनुहुन्छ अमेरिकामा, राजा कले गुरुङ दाई, अनि उहाँले पनि मलाई शब्दहरू पठाउनु भएको छ, अनि उहाँको पनि एउटा गीत गर्छु।
हजुर, ओके।
अनि एकजना भाइ हुनुहुन्छ रामेश्वर खतिवडा, उहाँले पनि पठाउनु भएको छ लिरिक्स, अनि उहाँको पनि दुईवटा चाहिँ कम्प्लिट गरेर जाउँ, यसो अब अघि बढौँ भनेको। अनि कसो भने अब त्यही हो नि, सबै मिल्नु पर्यो। म चाहिँ अलिकति मुडी भएर मुड आयो भने राम्रो गीत बन्छ, फेरि कोही बेला बच्चासँग अलिक डिस्ट्र्याक्टेडै हुन्छु म।
सानै छ अहिले बच्चा?
हजुर, सानो 6 वर्षको, अब खेल्नुपर्छ सँगै के, त्यो अलिकति अब चाँडै बनाउनुपर्छ। मैले उहाँलाई एकदमै वेटिङ लिस्टमा राखेँ, अब चाँडै नै हुन्छ। हजुर
फिल्महरूमा पनि गाइराख्नु भएको छ?
हजुर, गाएको थिएँ। मेरो लास्ट गीत चाहिँ सुनगाभा, सुनगाभाको डिआर मनिषा, ए निशा अधिकारीको, सरी, र मनिषा भन्नु आउँछ घरपेटीमा मनिषा, अनि मेरो फेभरेट थियो सिरियल।
ओके।
अनि अरू चाहिँ नि स्वरूपसँग एउटा गाएँ होला, स्वरूप, अनि मिङमा शेर्पा, अनि न्यु सरसँग सर कर्ण शाक्य सरको हजुर पल पिक्चरमा पनि गाएँ, पल न्यु सर कै सङ्गीत उहाँसँग डुएट गाउन पाएँ।
गर्न सके हजुर। ओके, हजुर।
अनि अरू त्यही हो, ब्रिटिस काउन्सिलको लागि एउटा गीत हामीले गऱ्यौँ मेरो श्रीमानसँग। अनि एड्स भिक्टिमको लागि, भाइको लागि पनि हामीले न्यु सरकै कम्पोजमा गऱ्यौँ।
ओके,
अनि अरू त्यस्तै आनीसँग।
हजुर।
हजुर
तपाईँ अब श्रीमान श्रीमती दुवै म्युजिक लाइनमा हुनुहुन्छ, हस्बेन्ड वाइफ दुवै, रमाइलो हुन्छ?
हजुर हजुर, रमाइलो धेरै।
रिस उठ्यो भने गीतै गाएर त्यो रिसलाई कम गर्ने हुन्छ वा घरमा पनि ज्यामिङ स्यामिङ हुन्छ, कस्तो हुन्छ तपाईँहरूको लाइफ?
सरी, बच्चा जन्मिनु अगाडि छुट्टै थियो, ज्यामिङ पनि हुन्थ्यो।
ओके,
अहिले चाहिँ उहाँको आफ्नै ब्यान्डसँग ज्यामिङ, मेरो आफ्नै ब्यान्डसँग।
ओके।
घरमा हाम्रो त्यही हुन्छ, अब बच्चा कोही बेला बिरामी हुने, अनि अब त्यस्तै घरकै पारिवारिक।
एकजनाले हेर्नु पर्यो बच्चालाई पालै पालो होइन?
हजुर, ओ पालै पालो छ हाम्रो अहिले पनि त्यस्तै नै हो।
हेर्नुहुन्छ पालै पालो, कहिले उहाँले कहिले तपाईँले है?
हजुर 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 हजुर, इक्वल एकदम एकदमै हुनु पर्यो।
इक्वली रेस्पोन्सिबल इक्वल भयो नि त बच्चाको त।
हजुर
नभए अदरवाइज अब धेरै जसो फ्यामिलीमा आमाले हेर्नुपर्ने हुन्छ नि, त्यस्तो त छैन, बुझ्नुहुन्छ।
हजुर हजुर, छैन हाम्रो चाहिँ नि हामी आफै हजुर हेर्छौँ, यत्रो बनायौँ। अनि उसको हरेक बर्थडेमा दुईजना श्रीमान श्रीमती एकदमै मक्ख, हामी यत्रो बनायौँ भनेर एउटा फुल स्याहारेको जस्तै।
हुनै पर्यो। हजुर हजुर हजुर। र कस्तो अनि एउटै गीत चाहिँ तपाईँ गर्नुहुन्न भनेको उहाँले पनि कम्पोज त गर्नुहुन्छ नि?
ए उहाँहरूसँग मैले एक्समन्त्रसँग चाहिँ नि तिमीलाई छुने हात अनि वरदान गरेको थिएँ। तिमीलाई छुने हात चाहिँ रिलिज भएर बेस्ट भिडियो चाहिँ एडिटर बनाउनु, डाइरेक्टर एडिटर चाहिँ मिस्टर विश्वदीप लामिछाने उहाँले पाउनु भएको थियो। राम्रो रेस्पोन्स पनि भएको थियो। अनि वरदानको चाहिँ हामीले भिडियो बनाउन सकेनौँ।
ओके, गर्न चाहिँ गर्नुभयो त कन्टिन्यू चाहिँ धेरै गर्न चाहनुहुन्न,
एक्समन्त्रसँग पनि गरेँ। हजुर हजुर। छैन, उहाँहरू अहिले चाहिँ एकदमै के भन्छन् त्यो हार्डकोर मेटल त्यो छैन, त्यो म त टोटली पप अनि लोक त्यस्तै छु।
व्यस्त हुनुहुन्छ। हार्डकोर मेटल, तपाईँ चाहिँ पप फ्लेभरको। ओके, अलिकति अहिले चाहिँ रक पनि राख्नु आउँछ थोरै।
हजुर, थोरै थोरै थोरै।
हजुर। ओके, हुन त अब अझै धेरै कुराहरू थियो मलाई तपाईँसँग है, श्रोतालाई अझ धेरै प्रश्नहरू सोध्नु मन थियो होला।
हजुर हजुर
अहिले नयाँ गीत अब तपाईँले एक दुईवटा चाहिँ गरिराख्नु भएको छ, एल्बमकै फर्ममा चाहिँ निकाल्नु भएको छैन, सो के छ प्लानिङ, केही छ?
हजुर। छैन, हजुर छैन, काम पनि छैन। माने मलाई कस्तो लाग्छ भने एल्बम गऱ्यो भने हरेक गीतको भिडियो हुनुपर्छ। अहिले गीत सुन्नुभन्दा पनि गीत हेर्नुमा
ओके, धेरै चल्छ ट्रेन्डिङ।
उनै भएको छ, ट्रेन्डै हो।
हजुर
अनि कोही बेला त पहिलाकै राम्रो जस्तो लाग्छ। हामीले नेपाल रेडियोहरूमा सुन्थ्यो नि, अब जस्तो अब जुनै पनि अब चक्का त्यस्तै चाहिँ सबै सुनिन्थ्यो कि जस्तो लाग्छ।
हजुर हजुर,
अनि अहिले चाहिँ म के गर्दैछु भने कतिवटा गीत छ नि पहिला पहिलाको रिलिज हुन नपाएको चाहिँ भिडियो विदाउट भिडियो कि इङ्क राखेर कि आफ्नो फोटो राखेर कि अब के के पाराले लिरिकल टाइप हो त्यो त्यसमा लागिरहेको छु।
लिरिकल भिडियो बनाउनु भएको छ। हजुर, त्यो पनि झन् राम्रो छ, लिरिक्स पनि आउँछ, लेखिराख्नु परेन, त्यसैमा आउँछ।
हजुर, एटलिस्ट हजुर कानमा पुग्छ नि फ्यान्स।
हजुर, हेर्दै हेर्दै गाउन सक्छ नि त है, किनभने धेरै अब फ्यानहरू, धेरै फलोवर्स सायद उहाँहरू गाउन चाहनुहुन्छ, ताकि कन्सर्टमा तपाईँ सँगसँगै गाओस् उहाँले।
हजुर, हो हो। हजुर हजुर हजुर, हो नि, मैले माया त धेरैसँग गाइसकेँ।
हजुर, अहिले अब तत्काल कुनै कन्सर्टहरू कुनै त्यस्तो छ प्लानिङमा?
हजुर, अब चाँडै नै पोखरामा फर्स्ट सेप्टेम्बरमा हुन लाग्छ। अनि यहीँ पनि यहाँ र फेरि पोखरै हुन्छ होला, प्लानिङमा छ।
हजुर,
हाम्रो स्पोन्सर्सहरू अर्गनाइजर्सहरूको कुरा हुँदैछ।
ओके,
अनि धेरै भएको थियो, लामो भएको थियो, अहिले प्रोग्राम ब्रेक भएको।
ब्रेक, अब चाहिँ कन्टिन्यू जानुहुन्छ।
अब हजुर
हजुर हजुर, पक्कै पनि सिने गुरुङलाई सुन्न चाहने, हेर्न चाहने धेरै हुनुहुन्छ। हेर्न चाहने भन्दा गीत चाहिँ सँगसँगै पर्फर्म हेर्न चाहने।
हजुर
हजुर, र अन्तमा तपाईँले भन्नुभएको अघिको गीत तिमी नै तिमी होइन, यो चाहिँ नेपाल भाषामा एक लाइन राख्नु भएको छ, याद छ के हो शब्द?
हजुर हजुर हजुर।
शब्द के हो तपाईँलाई सोधेको?
यसको
हजुर
छहे छहे चकडु जिगु नगले हे हे जिगु माया
हजुर,
तिमी नै तिमी छौ।
अब हामी सुन्छौँ पनि। हजुर, त्यसमा एक लाइन मात्र नेपाल भाषामा राख्नु भएको छ होइन, अरू चाहिँ नेपालीमै छ।
हस् हजुर, अहिले चाहिँ नि हजुर
यसको चाहिँ फिडब्याक कस्तो आइरहेछ?
एकदमै राम्रो। मैले युट्युबमा राख्नु पाएको छैन, अनि जस्ट फेसबुकमा आफ्नो पेजमा राख्दाखेरि मेरो फ्रेन्ड्सहरू यति सपोर्टिभ हुनुहुन्छ, सेयर गरिदिनुहुन्छ अनि कमेन्ट्स गर्नुहुन्छ।
ओके,
म छक्कै परेँ अस्ति। ल अब चाँडै नै भिडियो गर्नुपर्ने, तर खोइ थाहा छैन यसमै सीमित हुन्छ कि।
हजुर, र जस्तो भए पनि अघि जस्तै लिरिकल मात्र राख्दा पनि हुन्छ होइन, जस्तो गर्दा पनि हुन्छ, जस फ्यान समक्ष पुग्नु पर्यो।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ आफ्ना शुभचिन्तकहरूलाई?
रेडियो कान्तिपुर सुनिरहनु भएको सबै साथीहरू, सबै श्रोतावर्गलाई धन्यवाद।
कान्तिपुर। हजुर,
मलाई यति लामो 10 वर्ष 12 वर्ष भइसक्यो माया गरिदिनु भएकोमा।
12 वर्ष भयो। हजुर
अनि म अझै पनि यो साङ्गीतिक क्षेत्रमा अघि नै बढ्न पाऊँ तपाईँहरूको माया आशीर्वादले। अनि कान्तिपुर रेडियो कान्तिपुरलाई पनि धन्यवाद, हजुरलाई पनि, अनि विष्णु भाइलाई पनि बल्ल जुड्यो।
हजुर हजुर हजुर, हाम्रो दिपकलाई पनि, सबैलाई र तपाईँलाई specially thank you so much, आइदिनु भयो जसरी भए पनि, एकदम कुदा कुदा कुद गरेर भए पनि thank you so much for your time.
हजुर, ए दिपकजीलाई thank you,
र हामी आशा गर्छौँ तपाईँका धेरै गीतहरू हामी सुन्न पाउनेछौँ।
धन्यवाद।
र श्रोता, सिने गुरुङको यो गीत अहिले ब्याकग्राउन्डमा बजिरहेको छ। यसै गीतका साथ प्राविधिक संयोजनको लागि दिपकलाई धन्यवाद दिँदै म रश्मिलाई पनि आगे चाहन्छु। नमस्ते, bye and have a great day.